सप्तरीको तिलाठी क्षेत्रमा भारतीय पक्षले बनाएको बाँध निर्माण अघि नबढाउने दुई पक्षबीच सहमति। दुई दिनदेखि तनावग्रस्त बनेको 10 गजा क्षेत्र सुरक्षाकर्मीको नियन्त्रणमा। छिमेकी मुलुकले नेपालमाथि आफ्नो स्वार्थ लाद्न नहुने प्रधानमन्त्री ओलीको भनाई। धर्मनिरपेक्ष वा सापेक्ष बनाउने विषय आन्तरिक मामिला भएको टिप्पणी। रातो मच्छिन्द्रनाथ रथ जात्राको अन्तिम दिन आज ललितपुरमा भोटो देखाइयो। इराकको मोसुल सहरमा यस विरुद्ध सरकारी सेनाले चालेको आक्रमणका क्रममा 10 लाख मानिस विस्थापित। र दोस्रो मैत्रीपूर्ण महिला भलिबलमा पनि नेपाल भारतसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसङ्गबाट।
नेपाल भारत सीमा क्षेत्र सप्तरीको तिलाठीमा भारतीय पक्षले बनाएको बाँधको निर्माण कार्य तत्कालका लागि रोक्ने दुई देशबीच मौखिक सहमति भएको छ। बिहारको कुनौलीमा सम्पन्न दुई देशका जिल्ला स्तरका सुरक्षा अधिकारीहरूको बैठकले तत्काल सो बाँध निर्माणको काम अघि नबढाउने सहमति गरेको हो। त्यस्तै नेपालको जलोत्पन्न प्रकोप व्यवस्थापन विभागका प्राविधिक र भारततर्फका जल संसाधन विभागका प्राविधिक रहेको संयुक्त समिति तत्काल गठन गर्ने सहमति भएको सप्तरीका एसपी भीमप्रसाद ढकालले जानकारी दिनुभयो। सो समितिले तत्काल गर्नुपर्ने कार्यका बारेमा प्रतिवेदन तयार बनाउने सहमति भएको छ। यस्तै दशगजा क्षेत्रको सीमा निर्धारण, सीमा स्तम्भहरूको सुरक्षा लगायत विषयमा दुई देशका केन्द्र स्तरका अधिकारीहरू बसेर टुङ्गो नलगाएसम्म बाँध निर्माणको कार्य रोक्ने सहमति भएको ढकालले बताउनु भएको छ। स्थितिलाई नियन्त्रणमा राख्न दुई दिनदेखि तनावपूर्ण बनेको दशगजा क्षेत्र नेपाल र भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्।
प्रधानमन्त्री केपी ओलीले कुनै पनि छिमेकीले नेपालमाथि आफ्नो स्वार्थ लाद्न नहुने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेपालको विषयमा अनावश्यक चासो राखिएको टिप्पणी गर्नुभयो।
अरूका इन्ट्रेस्ट लाग्ने कुरा, हाम्रा मामलामा अरूका हस्तक्षेप थोपर्ने कुरा, विचित्रको स्थिति छ एउटा गाउँघरतिर भने जस्तो। हाम्रा मित्रहरूले मित्रको ठाउँमा बसेर व्यवहार गरून्, हामीसँग छौडा खेलाएर रात दिन दुःख दिने होइन।
प्रधानमन्त्री ओलीले छिमेकी देशहरू नेपाललाई आफू अनुकूल धर्मनिरपेक्ष र धर्मसापेक्ष बनाउने खेलमा लागेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, नेपाल कस्तो धर्म चाहन्छ भन्ने विषय छिमेकीको भन्दा पनि नेपाली जनताको आत्मनिर्णयको अधिकार हो। कार्यक्रममा एमाले नेता माधवकुमार नेपालले मुलुकको स्वाभिमान र राष्ट्रिय एकताका लागि सबै दल र शक्ति एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले नेपालले आफ्नो अस्तित्व रक्षा गर्न सन्तुलित परराष्ट्र नीतिको पक्षमा उभिनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालका भारत र चीन दुवै छिमेकी बीच सन्तुलित सम्बन्ध विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कंग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले वर्तमान सरकारले लिएको राष्ट्रियता सम्बन्धी अडान सही भएको बताउनुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले राष्ट्रियताको परिभाषा सबैका लागि एउटै हुने टिप्पणी गर्नुभयो।
रातो मच्छिन्द्रनाथ रथ यात्राको अन्तिम दिन आज ललितपुरको जावलाखेलबाट भोटो देखाएर सम्पन्न भएको छ। गुठी संस्थान ललितपुर शाखाका कायम मुकायम प्रमुख वैकुण्ठ अर्यालले हिरा रत्न र मणिजडित भोटो देखाएर जात्राको समापन गर्नुभएको हो। मल्लकालीन समयदेखि नै प्रचलित भोटो जात्रा रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन देखाउने गरिन्छ। लगनखेलको थतीटोलबाट रथ तानेर जावलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाउने गरिन्छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जावलाखेलबाट बुङमतीको मच्छिन्द्र बहाल पुर्याउने प्रचलन छ। भोटो जात्रा हेर्न राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख ओन्सरी घरती तथा उपप्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको थियो।
बझाङको काँडा गाविसमा पहिरोले 5 घर बगाएको छ। पहिरो झर्ने क्रम जारी रहेकाले सो गाविसका अन्य 8 घर पनि जोखिममा परेका हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण 123 जना विस्थापित भएका छन्। उद्धारका लागि प्रहरी टोली परिचालन गरे पनि काँडासँग जोड्ने उत्तरी र दक्षिणी दुवै नाकामा रहेका काठे पुल बाढीले बगाएपछि त्यहाँ पुग्न कठिन भएको प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बताउनुभयो। पुल बगाएपछि हिमाली बाटो घुम्नुपर्ने भएकोले उद्धारमा खटिएको टोली भोलि साँझसम्म मात्र पुग्ने चन्दले जानकारी दिनुभयो।
बाँकेको डुबान प्रभावित क्षेत्रमा झाडा पखाला र भाइरल ज्वरोको संक्रमण देखिन थालेको छ। फतेपुर होलियाको चौफेरी, गंगापुरको सोनवर्षा लगायत गाउँका बाढी पीडितमा संक्रमण देखिन सुरु भएको एपिडेमियोलोजी महाशाखाका फोकल पर्सन रामबहादुर चन्दले बताउनुभयो। सुनवर्षा स्वास्थ्य एकाइमा 100 भन्दा बढी स्थानीय उपचारका लागि आएको उहाँले बताउनुभयो। उपचारका लागि स्वास्थ्य केन्द्रमा आएका मध्ये अधिकांशलाई भाइरल ज्वरो र झाडा पखाला भएको पाइएको छ।
केपी ओली नेतृत्वको सरकारको निर्णय अनुसार प्रस्तावित 21 जना राजदूतको सुनवाई प्रक्रिया आगामी आइतबार सुरु हुने भएको छ। नयाँ सरकार बन्ने भएपछि प्रस्तावित राजदूतबारे अन्यल रहेका बेला संसदीय सुनवाई समितिले आइतबारको बैठकमा उनीहरू विरुद्ध परेको उजुरी खोलेर समिति सदस्यलाई वितरण गर्ने कार्यसूची बनाएको छ। सर्वोच्चका लागि प्रस्तावित न्यायाधीशको अनुमोदन सम्बन्धी निर्णयपछि राजदूतको सुनवाईको प्रक्रिया अघि बढाउने तयारी समितिले गरेको हो। सरकारले केही महिना अघि विभिन्न दलबाट 13 र परराष्ट्र सेवाका 8 जनालाई राजदूतका लागि सिफारिस गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपा एमाले बाढी र पहिरो पीडितलाई पार्टीको प्राकृतिक विपत्ति राहत कोषबाट प्रति परिवार 25,000 सहयोग गर्ने भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय सचिवालयको बैठकले राहत रकम पीडितसम्म पुर्याउने प्रबन्ध मिलाउन जिल्ला कमिटिहरूलाई निर्देशन समेत दिएको छ। बैठकले पीडितको राहतका लागि पार्टीका केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, संसदका सदस्य तथा पार्टीको सिफारिसमा राजनैतिक नियुक्ति पाएकाहरूबाट प्रति व्यक्ति 5,000 रुपियाँ प्राकृतिक विपत्ति राहत कोषमा सहयोग गर्ने निर्णय भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसैबीच एमाले सप्तरीको तिलाठी नजिकै भारतबाट दसगजा क्षेत्रमा बाँध बनाउन लाग्दा त्यसको विरोधमा उत्रिएका स्थानीयमाथि भएको आक्रमणको भर्त्सना गरेको छ। एमाले नेपालको राष्ट्रिय हित र स्थानीय समुदायको सरकारलाई ध्यानमा राख्दै प्रभावकारी कूटनीतिक माध्यमबाट समस्याको दीर्घकालीन समाधान गर्न सरकारको ध्यान आकर्षण गराएको छ।
छैटौं विश्व बाघ दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्वकै दुर्लभ जनावरको सूचीमा रहेको बाघ संरक्षणमा सचेतना जगाउने उद्देश्यले विश्व वन्यजन्तु कोषको नेपाल स्थित कार्यालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, वन तथा भू संरक्षण मन्त्रालय लगायत विभिन्न निकायले दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। वातावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने बाघको संरक्षणमा सबैको ऐक्यबद्धता जुटाउन र सचेतना जगाउने उद्देश्यले हरेक वर्ष 29 जुलाईलाई विश्व बाघ दिवसका रूपमा मनाउने गरिएको हो। नेपालका विभिन्न निकुञ्जमा गरी 198 को संख्यामा बाघ रहेको सरकारी तथ्याङ्क छ। एक रिपोर्ट।
बाघको संरक्षण गर्न विश्वका 13 राष्ट्रले सन् 2022 सम्ममा दोब्बर पुर्याउने लक्ष्य लिएका छन्। पूर्वी एसिया, दक्षिण एसिया र अन्य केही मुलुकमा बाघको संरक्षणका लागि पञ्चवर्षीय योजना तयार पारेको अन्तर्राष्ट्रिय तथ्याङ्क छ। यही पृष्ठभूमिमा नेपालले सन् 2022 सम्ममा बाघको संख्या 250 पुर्याउने लक्ष्य राखेको छ। सरकारी योजनाबारे राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक महेश्वर ढकाल।
रणनीति र कार्ययोजना छ, त्यस्तै सिमसार नीति छ जुन बाघको लागि चाहिने एउटा वासस्थान हो। चितवन अन्नपूर्ण ल्यान्डस्केपमा पनि हामीले चालमा पनि काम गरेका छौँ।
पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ छन्। संरक्षणका लागि बाघको वासस्थान विस्तार गर्ने, तिनका आहारा प्रजातिका लागि घाँसे मैदान र सिमसारको व्यवस्थापनको आवश्यकता रहेको बताउनुहुन्छ वन विभागका निमित्त महानिर्देशक गणेश शाह।
आर्थिक प्रलोभनमा चोरी सिकारी पनि यसको प्रशस्त भइराखेको छ। संख्यात्मक किसिमले संसारभरि नै कम भइराखेको छ। यसको संरक्षण गर्न अति जरुरी छ। यदि हामीले बाघ संरक्षण गर्यौं भने त्यसको आहारको रूपमा अन्य जानवरहरूको संरक्षण स्वतः हुन्छ।
बाघ संरक्षणका लागि वार्षिक 30 करोड रुपैयाँको बजेट आवश्यक रहेको सम्बन्धित निकायले जनाएको छ। त्यस्तै भौतिक पूर्वाधार लगायतलाई प्राथमिकता दिनुपर्ने सरकारी अधिकारीहरूले बताएका छन्। वैज्ञानिक अनुसन्धानका लागि प्रविधिको विकास र भौतिक पूर्वाधार तथा क्षमता अभिवृद्धि गर्न सकिने विभागका उपमहानिर्देशक ढकालको बुझाइ छ।
मान्छेको मृत्यु भएमा 5 लाख अनि मानिस घाइते भएमा बढीमा 1 लाख रुपियाँ र गाईबस्तुको हानि नोक्सानी भएमा बढीमा 30,000 रुपियाँसम्म दिन सक्ने गरी हामीले कानुनी व्यवस्था गरेर हाम्रो पाँचवटै क्षेत्रीय वन निर्देशनालयबाट यो राहतहरू उपलब्ध गराइरहेका छौँ।
बाघ संरक्षण तथा चोरी शिकार नियन्त्रणमा स्थानीय बासिन्दाको सक्रियतालाई समेत प्राथमिकतामा राखिएको छ। तर निकुञ्जहरूभित्रका समस्याले पनि बाघ संरक्षणमा चुनौती ल्याएको ठानिएको छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, ललितपुर।
यसैबीच बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्या वृद्धि भई 81 पुगेको छ। 3 वर्षअघि बाघको संख्या 50वटा रहेकोमा हाल 31वटा बाघ बढेको निकुञ्जले जनाएको छ। निकुञ्जमा वयस्क 50, अर्धवयस्क 6 र बच्चा 25वटा बाघ रहेको प्रमुख संरक्षण अधिकृत रमेश कुमार थापाले बताउनुभयो। गत वर्षको माघ 3 देखि वैशाख 18 गतेसम्म भएको बाघ गणनाको अन्तर्राष्ट्रिय बाघ दिवसका अवसरमा आज सो तथ्याङ्क सार्वजनिक भएको हो। यसैबीच आजको भक्स पपमा हामीले वर्षमा एकपटक मात्र विश्व बाघ दिवस मनाउँदैमा साँच्चीकै बाघको संरक्षण हुन्छ त भनी बाघ दिवस कार्यक्रमका सहभागीलाई सोधेका छौँ।
मेरो नाम प्रन्सिम बोटी हो। मनायो भने पनि मलाई लाग्छ त्यो सम्भव छ। मानिसहरू अब अवेर हुन्छन् र एक दिनले गर्दा नि तिनीहरू अब जोसिन सक्छन्, तिनीहरू अब देशको लागि भनेर केही गर्न सक्छन्, त्यही दिनको लागि भनेर तिनीहरूले अब केही मेहनत गर्न सक्ला कि भनेर अनि अब छ हामीलाई।
युक्ता सिंह। मलाई चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि अब आज बाघ दिवस भनेर सबजना मान्छेहरूले यस्तो ल कति ठाउँमा भइरह होला नि यस्तो कार्यक्रमहरू त, अब फेरि अर्को दिनदेखि त फेरि ल बाघ दिवस सिद्धियो, त्यसपछि सबजना आफ्नै जीवनमा व्यस्त हुन्छन्।
म विशेष धिताल प्रोग्रामले एउटा बाघप्रति राम्रो विचार भावनाहरू जगाउन सक्छ र यसले गर्दाखेरि नेगेटिभली होइन कि पोजिटिभली धेरै कुराहरू अगाडि बढ्न सक्छ।
मेरो नाम प्रनिशा भण्डारी। मान्छे एकचोटि अवेर भएपछि for the rest of the whole year उसले काम गर्न सक्छ, उसले मान्छेहरूले सचेत भएर गर्न सक्छन्।
पूजा रोकाया। मलाई लाग्छ अब यस्तो दिवस मनाएपछि शिक्षा चेतना पुग्छ होइन, मान्छेहरूले बाघलाई संरक्षण गर्न सक्छन्। त्यही भएर हामीले यस्तो दिवसहरू मनाइराख्नुपर्छ, मान्छेहरूमा अलिकति बढी चेतना ल्याउनुपर्छ।
कलभटमा डुबेर रूपन्देहीमा 3 बालकको मृत्यु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 1 भगवानपुरका बेक्की सिंह, आतिश वानिया र श्यामलाल कहरको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। एउटै गाउँका 10 वर्षीय बालकहरू हिजो साँझ गाउँ नजिकै रहेको कलभटमुनि पौडी खेल्ने क्रममा डुबेपछि स्थानीयले थाहा पाएर उद्धार गरेका थिए। डुबेर गम्भीर भएका 2 बालकको मेडिकल कलेज भैरहवा र एक बालकको सिटी अस्पताल भैरहवामा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी रामेश्वर कार्कीले बताउनुभयो। रूपन्देहीमा प्राचीन पोखरी, कलभट तथा नहरमा डुबेर वर्षेनी बालबालिकाको मृत्यु हुने गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपालका लागि चीना राजदूत उ छुन्थाई बीच पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा आज छलफल भएको छ। लाजिमपाटीस्थित आफ्नो निवासमा भएको भेटमा अध्यक्ष दाहालले अबको केही दिनमा आफ्नो नेतृत्वमा सरकार बन्ने भन्दै यसअघि चीनसँग भएका द्विपक्षीय सन्धि सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। दाहालले अहिलेको सरकारले चीनसँग गरेका सम्झौतालाई अब बन्ने सरकारले पनि निरन्तरता दिँदै द्विपक्षीय हितमा अझै नयाँ सम्झौता गर्ने बताउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। उहाँले अब बन्ने सरकारले संविधान कार्यान्वयन, शान्ति पुनर्निर्माण र विकासका कामलाई प्राथमिकतामा राख्ने बताउनुभयो। जवाफमा राजदूत छुन्थाईले सरकार परिवर्तन नेपालको आन्तरिक विषय भएको भन्दै अब बन्ने सरकारलाई पनि चीनले पूर्ण साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। उत्तरी गोर्खा जोड्ने घोरेटो बाटो निरन्तरको पहिरोले जोखिमपूर्ण हुँदा 12 भन्दा बढी गाविसमा दैनिक उपभोग्य वस्तु ढुवानी ठप्प भएको छ। गत वर्ष भूकम्प लगत्तै ठाउँ ठाउँको पहिरोले मनास्लु पदमार्ग अवरुद्ध भएको थियो। पहिरो खसेको बुढीगण्डकी नदीले बाटो कटान गरेको र भिरबाट ढुङ्गा खसिरहेका कारण खच्चड हिँडाउन नसकेको माथि खोलाका धनबहादुर गुरुङले बताए। पैदल यात्रीहरू भने पहिरो छल्दै वैकल्पिक बाटो प्रयोग गरेर हिँड्ने गरेको स्थानीयवासीको भनाइ छ। जनता आवास कार्यक्रमले गोर्खा जिल्लाका 200 चेपाङ र गन्धर्व परिवारलाई भूकम्प प्रतिरोधी घर निर्माण गरेको छ। विनाशकारी भूकम्पपछि कार्यक्रमले यो पटक प्रतिरोधी घरहरू निर्माण गरेको हो। 150 चेपाङ र 15 गन्धर्व परिवार मध्ये 150 घर निर्माण सम्पन्न भइसकेको छ। 50 घर निर्माणको अन्तिम चरणमा रहेको कार्यालयका सहरी विकास तथा डिभिजन इन्जिनियर केदार थापाले जानकारी दिनुभयो। वर्षासँगै पुनर्निर्माणमा ढिलाइ हुँदा निजी घरहरू बनाउन सहयोग गर्न खटिएका इन्जिनियरहरू कामविहीन भएका छन्। गाउँमा काम नपाएपछि अधिकांश इन्जिनियरहरू कार्यक्षेत्र छाडेर घर फर्केका भूकम्प पीडितहरूले बताएका छन्। अनुदान सम्झौता सकिए लगत्तै वर्षात लागेका कारण पुनर्निर्माणको काम रोकिएको छ। इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियर गरी जिल्लामा 261 जना प्राविधिक खटाइएको सहरी विकास तथा भवन डिभिजन कार्यालयका प्रमुख श्याम किशोर सिंहले जानकारी दिनुभयो।
सदरमुकाम आसपासमा सार्वजनिक तथा निजी सवारी साधनहरू फुटपाथमा पार्किङ गर्दा यात्रुहरूले शास्ति खेप्नु परेको छ भने दुर्घटनाको समेत जोखिम बढेको छ। बजार क्षेत्रमा दिउँसो र राति समेत सवारी साधनहरू सडक पेटीमा पार्किङमा राखेपछि आवतजावतमा समस्या भएको हो। गाडीहरू सडक पेटीमा जताभावी पार्किङ गर्दा बाटो आउजाउ गर्न असहज भएको बटुवाहरूले गुनासो गरेका छन्। सवारी धनीहरूले बस पार्कमा शुल्क तिरेर गाडीहरू राख्नुको साटो घर अगाडि पार्किङमा राख्ने गरेका हुन्। गोर्खा नगरपालिकाका सूचना अधिकृत प्रकाश ढकालले बजार क्षेत्रमा ट्राफिक, फुटपाथ र फोहोर मैला व्यवस्थापन गर्न कार्यदल बनिसकेको भन्दै चाँडै कार्यान्वयनमा ल्याउने जानकारी दिनुभयो। हस्त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि विकास मन्त्रालयले समयमा नै मनसुन भएकाले आगामी वर्ष कृषि क्षेत्रको कुल गार्हस्थ उत्पादनमा वृद्धि हुने जनाएको छ। कृषि मन्त्रालयका सहसचिव योगेन्द्र कुमार कार्कीले समयमा नै मनसुन भएकाले धानको उत्पादन बढ्ने प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। उहाँले धान रोपाई हुने 84% क्षेत्रफलमा रोपाई सकिएको पनि जानकारी दिनुभयो। साउन मसान्तसम्म 95% जमिनमा रोपाई हुने कृषि मन्त्रालयले जनाएको छ। गत वर्ष साउन मसान्तमा करिब 70% जमिनमा मात्र रोपाई भएको थियो। नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 34% रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुल सहरमा सरकारी सेनाले IS विरुद्ध गरेको कारबाहीका क्रममा 10 लाख मानिस विस्थापित भएका छन्। अन्तर्राष्ट्रिय रेडक्रसले आइएसको कब्जामा राखेको मोसुलमाथि नियन्त्रण कायम गर्न सरकारी सेनाले गरेको व्यापक कारबाहीका कारण स्थानीयवासी विस्थापित हुन बाध्य भएको प्रतिवेदन सार्वजनिक गरेको हो। अमेरिकी सेनाको सहयोग पाएको सरकारी सेनाले इराकको दोस्रो ठूलो सहर मोसुलमाथि नियन्त्रण लिने प्रयास गरेको थियो। यसैबीच संयुक्त राष्ट्रसङ्घले मोसुलका स्थानीयवासीका लागि ठूलो मात्रामा राहतका कार्यक्रम लैजाने तयारी गरेको छ।
अफगानिस्तानले 4 महिनाको अवधिमा आफ्नो 5% भूभाग गुमाएको एक अध्ययनले देखाएको छ। अफगानिस्तानमा रहेको अमेरिकी सरकार सम्बद्ध एक संस्थाले गरेको अध्ययनमा अफगानिस्तानले गत जनवरीदेखि मे महिनासम्ममा 400 जिल्लाका भूभागका क्षेत्र गुमाएको उल्लेख गरेको छ। तालिबानले विभिन्न भूभाग नियन्त्रणमा लिने क्रम जारी राखेकाले अफगानिस्तानले आफ्नो भूभाग गुमाएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि अफगान सरकारले भने तालिबान र अन्य विद्रोहीसँग युद्ध जारी रहेकाले गुमेको भूभागका बारेमा यकिन नभएको बताएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित मैत्रीपूर्ण महिला भलिबल अन्तर्गत दोस्रो खेलमा पनि नेपालले भारतसँग पराजय बेहोरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भारतले नेपाललाई 3-0ले पराजित गर्यो। उसले खेल 26-24, 25-20 र 25-19ले जित्यो। नेपाल भलिबल संघको समन्वयमा यसअघि हिजो भएको पहिलो खेलमा नेपाल 3-0को सोझो सेटले पराजित भएको थियो। यो मैत्रीपूर्ण खेललाई आसन्न 13औं सागको अभ्यासको रूपमा समेत हेरिएको छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपल्ट। सप्तरीको तिलाठी क्षेत्रमा भारतीय पक्षले बनाएको बाँध निर्माण अघि नबढाउने दुई पक्षबीच सहमति। 2 दिनदेखि तनावग्रस्त बनेको 10 गजा क्षेत्र सुरक्षाकर्मीको नियन्त्रणमा। छिमेकी मुलुकले नेपालमाथि आफ्नो स्वार्थ लाद्न नहुने प्रधानमन्त्री ओलीको भनाई। धर्मनिरपेक्ष वा सापेक्ष बनाउने विषय आन्तरिक मामिला भएको टिप्पणी। रातो मच्छिन्द्रनाथ रथ जात्राको अन्तिम दिन आज ललितपुरमा भोटो देखाइयो। इराकको मोसुल सहरमा यस विरुद्ध सरकारी सेनाले चालेको आक्रमणका क्रममा 10 लाख मानिस विस्थापित। र दोस्रो मैत्रीपूर्ण महिला भलिबलमा पनि नेपाल भारतसँग पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।